दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। यति बेला हामी यहाँहरूमाझ भारतको बेंगलुरुबाट दिल्लीका लागि उडान भरेको एयर इन्डियाको एक यात्रुवाहक विमानमा इन्जिनमा आगो लागेपछि सुरक्षित रूपमा अवतरण भएको खबरका साथमा उपस्थित भएका छौँ। भारतको बेंगलुरुबाट दिल्ली उडान गरिरहेको एयर इन्डियाको उडान इन्जिनमा आगलागी भएपछि दिल्ली विमानस्थलमा सुरक्षित रूपमा अवतरण गरिएको छ। विमानमा 160 जना यात्रु र चालक दलका सदस्यहरू रहेका थिए। घटना बिहिबार साँझ भएको हो। उडानका क्रममा अन्तिम चरणतर्फ आउँदै गर्दा ककपिटमा रहेका चालक दलले इन्जिनमा आग लागि भएको संकेत प्राप्त गरेका थिए। प्रारम्भिक रूपमा देखिएको त्यही संकेत पछि प्राविधिक रूपमा पनि पुष्टि भएको एयर इन्डियाले जनाएको छ। स्थिति गम्भीर भए तापनि चालक दलले निकै सावधानीपूर्वक निर्णय लिँदै विमानलाई दिल्ली विमानस्थलतर्फ सुरक्षित रूपमा ल्याउने प्रयास गरेका थिए। अन्ततः विमान सफलतापूर्वक दिल्ली विमानस्थलमा सुरक्षित रूपमा अवतरण गर्न सफल भएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। अवतरणपछि आपतकालीन टोलीहरू सतर्क अवस्थामा परिचालन गरिएको थियो भने सबै यात्रु र चालक दलका सदस्यहरू सकुशल रहेका छन्। यात्रुहरूलाई सामान्य प्रक्रिया अनुसार नै विमानबाट सुरक्षित रूपमा बाहिर निकालिएको थियो। त्यहाँ कुनै पनि प्रकारको मानवीय क्षति नभएको पुष्टि गरिएको छ। एयर इन्डियाले घटनापछि औपचारिक रूपमा विज्ञप्ति जारी गर्दै घटनाबारेमा विस्तृत छानबिन सुरु गरिने जानकारी दिएको छ। इन्जिनमा समस्या कसरी आयो भन्ने विषयमा प्राविधिक टोलीले अनुसन्धान गर्ने बताइएको छ। हाल विमानलाई विस्तृत जाँचका लागि ग्राउन्डेड गरिएको छ भने यात्रुहरूलाई आवश्यक सहयोग र व्यवस्थापन गरिएको छ। एयर इन्डिया र यसको सहायक एयर इन्डिया एक्सप्रेसका विमानमा पछिल्लो समय केही प्राविधिक समस्या, इन्जिन फेलियर वा आकस्मिक अवतरणका घटनाहरू भएका छन्, तर इन्जिनमा आग लागि जस्तो घटना भने धेरै नै दुर्लभ मानिन्छ। केही चर्चित सम्बन्धित घटनाहरूमा Air India Express flight 1344 2020 Kozhikode दुर्घटना हो। दुबईबाट भारत फर्किँदै गरेको विमान भारी वर्षाका कारण रनवेबाट चिप्लिएर दुर्घटनाग्रस्त भएको थियो। त्यसैगरी बोइङ 787 ड्रिम लाइनर 2013मा भएको थियो। एयर इन्डिया सहित धेरै देशका ड्रिम लाइनर विमानहरूमा लिथियम ब्याट्री अत्याधिक तात्ने, धुवाँ आउने समस्या देखिएको थियो। त्यसपछि विश्वभर नै केही समयका लागि यी विमानहरू ग्राउन्डेड गरिएको थियो र प्राविधिक रूपमा जाँच पनि गरिएको थियो। यी बाहेक विभिन्न समयमा इन्जिन फेलियर, टेक्निकल समस्याहरू भएका छन्। एयर इन्डियाका केही अन्तर्राष्ट्रिय र घरेलु उडानहरूमा उडानकै क्रममा इन्जिनमा समस्या देखिएपछि आकस्मिक अवतरण गरिएको रिपोर्टहरू छन्, तर ती धेरैजसो केसहरूमा समयमै नियन्त्रणमा आएको थियो र ठूलो दुर्घटना भएको थिएन।